रुपियाँ 95 पैसामा 7 दिन 28 तारिक सेप्टेम्बर 28 तारिकभित्र निर्णय गर्ने हो भने यतिमा दिन्छु भनेर पठाउनु भयो। अब त्यसपछि 23 तारिकमा एमडी भएर उहाँ आउनुभएको थियो। त्यसपछि उहाँले हेर्दाखेरि त्यो 28भित्र सकिन्छ भन्ने भएपछि छिटो छिटो उहाँले डिसिजन गरेर बोर्डमा ल्याउनु भयो। त्यो निर्णय गरेर त्यो चाहिँ र त्यो पहिलेकै प्राइसमा उहाँले चाहिँ गर्नलाई रिक्वेस्ट गर्नुभयो, उहाँले गर्न सक्दैन भनेपछि त्यो अगाडि बढ्यो, बोर्डले निर्णय गरेर अगाडि बढ्यो। र के हामीले एनबिबिएनसँग गर्नु पर्यो 7 रुपियाँ 70 पैसामा, होइन भने 6 रुपियाँ 95 पैसामा त्यो प्राइसमा हामीले गर्नुपर्ने हुन्छ। 6 रुपियाँ 95 पैसा अहिलेसम्मको बाइलेटरल कन्ट्र्याक्टमा चाहिँ सस्तो प्राइस हो। 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। यो पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ। करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफ्रेन्स पनि 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो? 21 करोड मात्रै आउँछ त्यो, होइन? र अर्को कुरा के हो भने यो त हामीले त विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गरायो, त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। र हामीले दुईवटा काम गऱ्यौँ, एउटा विद्युत प्राधिकरणलाई र राज्यलाई नाफा गऱ्यौँ, अर्को कुरा पावर सेक्योर गऱ्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% चाहिँ हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर भयो। हाम्रो यो जति पनि यो प्रगतिको कुरा आइरहेछ, दुईवटा कुरा चाहिँ सधैँ यो प्रगतिमा आउने गर्छ। पहिलो त्रैमासिकमा प्रगति सधैँ नै कम नै हुन्छ। त्यो माथि पनि यसपालि जेनजी आन्दोलनको कारणले चाहिँ धेरै प्रोजेक्टहरूमा अगाडि बढ्न चाहिँ समस्या भयो। र अर्को कुरा के हो भने बजेट रोक्का करिब करिब 1 खरब 95 अरबभन्दा बढी चाहिँ बजेट तिनवटा मन्त्रालयको बजेट रोक्का भएको छ। र रोक्का भइसकेपछि त्यो टेन्डरमा जाँदैन। भइसकेको कामै सुरु भइरहेको प्रोजेक्टहरू पनि त्यो अगाडि बढ्ने कुरो भएन, अनि बजेटै रोक्का भएपछि त्यो अगाडि बढ्ने कुरो भएन। त्यो भएको हुनाले यो चाहिँ अहिले खर्च केही कम देखिए पनि तर यो खर्चलाई कम, यो खर्च पनि राम्रो चाहिँ प्रगति भन्नुपर्छ। किनभने पहिलो त्रैमासिकमा तपाईँले यो रोक्का भएको बजेटलाई माइनस गरिदिने हो भने पर्सेन्टेज धेरै माथि जान्छ। किनभने हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत मात्रै 1 खरब जतिको रोका भएको छ। अब केही प्रोजेक्ट केही बजेटहरू जथाभावी पनि राखेको छ भन्ने देखिन्छ, त्यस्तालाई कटाउनुपर्छ भन्ने हामी पनि सहमतै छौँ। त्यसमा जथाभावी राखेको छ भने त्यसलाई कटाउनुपर्छ। अर्को पुनर्निर्माणको सम्बन्धमा हामीले पुनर्निर्माणलाई व्यापक रूपमा अगाडि बढाउने हिसाबले अहिले जुन बिल्डिङहरू जुन संरचनाहरूलाई हामीले डिजाइन गरेर चाहिँ अगाडि बढाउनु पर्ने छ, त्यो डिजाइन प्रोसेसमा सबै कन्सल्टेन्ट लगाएर अगाडि बढाइरहेछौँ र तत्कालै गर्न सक्ने चाहिँ धेरै कामहरू सकाइ नै सकेको अवस्था छ पुनर्निर्माणको हिसाबले। र बाँकी चाहिँ हाम्रो प्रोग्रेसको हिसाबले अहिले जुन प्रोग्रेसहरू तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो रियल टर्ममा वास्तविकता यही मैले अघि भनेको कारणहरूले केही भयो होला, तर अब खर्च बढ्ने चरणमा अब चाहिँ यो टाइम हो।